नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समस्या छिट्टै समाधान हुने प्रधानमन्त्री प्रचण्डको दावी। राष्ट्रपतिमा राष्ट्रिय सहमति नभए माओवादीले विचार मिल्नेसँग सहकार्य गर्ने। एमाले नेतृत्व दक्षिणपन्थी, माओवादी केन्द्र ढुलमुले र राप्रपा लम्पट चिन्तनको प्रतिनिधि भएको माधव कुमार नेपालको विश्लेषण। काङ्ग्रेससहितको गठबन्धन टुट्नुका पछाडि नेपालले दिए चार कारण। भारतसँग हुने तरकारी आयात रोक्न कृषि मन्त्रीसँग भरतपुरकी मेयर दाहालको अनुरोध। किसानका समस्या सम्बोधन गर्ने मन्त्री शाहको प्रतिबद्धता। अल्पसंख्यक विरुद्ध टिप्पणी गरेपछि जापानका प्रधानमन्त्रीद्वारा आफ्ना वरिष्ठ सहयोगी बर्खास्त। नयाँ 12 उपग्रह पत्ता लागेसँगै सबैभन्दा धेरै चन्द्रमा भएको ग्रह बन्यो बृहस्पति। र बलात्कार आरोपित लामिछानेको निलम्बन फुकुवा गरेको भन्दै क्यान विरुद्ध माइती घरमा प्रदर्शन। राष्ट्रिय टोलीमा बलात्कारको अभियुक्तलाई नराख्न माग।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आफ्नो कुरा भइरहेको बताएका छन्। स्थायी कमिटी बैठकमा सहभागी भएर शनिबार पार्टी कार्यालय पेरिस डाँडाबाट बाहिरिने क्रममा उनले समस्या समाधान हुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहने वा नरहने अन्तिम निर्णय लिने भन्दै गत बिहिबार केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठक बसेको थियो। सो बैठकले त्यस किसिमको निर्णय नलिई 2 दिन पर्खिने भनेको थियो। बिहिबारको बैठक सुरु हुनु अघि र सुरु भइसकेपछि सो पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष तथा उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक केपी शर्मा ओली र राप्रपा अध्यक्ष लिङ्गदेनसँग कुरा गरेका थिए। नेताहरूसँग छलफल भएको र उनीहरूले नै पर्खन भनेपछि 2 दिन पर्खिने निर्णय लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले बताएका थिए। 2 दिनभित्र कुनै सहमति नभए पुनः बैठक बसेर निर्णय लिने ढकालको भनाइ थियो। यद्यपि शुक्रबार र शनिबार पनि संयन्त्रको बैठक भने बस्न सकेन। नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतले लामिछानेलाई नागरिकता मुद्दामा दोषी ठहर गरेपछि उनले सांसद, मन्त्री र पार्टी सभापतिको पद गुमाएका थिए। गत आइतबार नागरिकता पुनः प्राप्ति गरेका थिए। त्यसै दिन पार्टी सभापति भएका लामिछाने त्यसपछि आफूलाई पुनः गृहमन्त्री बनाउन पहल गर्दै आएका छन्। तर प्रधानमन्त्री प्रचण्ड भने त्यसका लागि तयार छैनन्। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने र राष्ट्रिय सहमति हुन नसके विचार मिल्नेसँग सहकार्य गर्ने भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा यसबारे चर्चा भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता देवेन्द्र पौडेलले राष्ट्रपतिको लागि सकेसम्म सहमतिको प्रयत्न गर्ने र सहमति हुन नसके विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्नेसँग मिलेर अघि बढ्ने बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैले समर्थन गरी विश्वासको मत दिएकाले सबै पार्टीहरूसँग छलफलका लागि आफूहरू खुला रहेको स्पष्ट पारे। नेता पौडेलले एमालेलाई चिड्याउन आफूहरूले नचाहेको भन्दै सबै मिलेर अघि बढ्नका लागि प्रयत्न रहेको बताए।
2 महिनाभित्रमा राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव जे हुने भइसक्छ। त्यसपछि हामी केन्द्रीय समितिको बैठक बसेर अगाडि बढ्छौँ र त्यस बेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने, यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने। एमालेलाई राखेर बाहिर राखेर बाइपास गरेर केही नयाँ गर्न खोजेकै छैनौँ हामीले। उहाँहरूसँगै सहमति गरौँ भने हो नि। एमाले कङ्ग्रेस जस्ता पार्टीहरूसँग मिलेर सहमति गरेर जाउँ, संविधानको संरक्षण गरौँ, संविधानलाई अगाडि बढाउँ भनेको हुँदाखेरि एमालेलाई हामी चढाउनु पर्ने, दूरी बढ्नुपर्ने केही कारणै छैन।
त्यस्तै पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले आजको बैठकमा आगामी 2 महिना सबै नेताहरू फिल्डमा नै गएर पार्टीको वस्तुस्थितिको बारेमा अध्ययन गर्ने निर्णय भएको बताए। उनले पार्टी सङ्गठन सुदृढीकरणका लागि 2 महिने सङ्गठन सुदृढीकरणको अभियान चलाउने बताए। यस अभियानमा चुनावी अन्तर्घातका बारेमा पनि गहन अध्ययन गर्ने निर्णय भएको उनले जानकारी दिए। उपाध्यक्ष महराले पार्टी सङ्गठन सुदृढीकरणका अभियानमा सबै तहका कमिटीहरू परिचालन गर्ने र जनस्तरबाट नै राजनैतिक सुझाव लिने जानकारी दिए।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक शनिबारदेखि सुरु भएको छ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले 24 पृष्ठको राजनीतिक प्रतिवेदन पेश गरेका छन्। अध्यक्ष नेपालले आफ्नो प्रतिवेदनमा विभिन्न पार्टीको चरित्र चित्रण गरेका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो पार्टी काङ्ग्रेस पुँजीपति वर्ग चरित्रको पार्टी भएको उनको निष्कर्ष छ। पुँजीपति वर्गको हित प्रतिनिधित्व गर्ने भए पनि काङ्ग्रेस संविधान र लोकतन्त्र रक्षाप्रति भने प्रतिबद्ध रहेको अध्यक्ष नेपालको ठहर छ। यस्तै नेकपा एमाले भने दक्षिणपन्थी हुँदै अवसरवादी चरित्रको कम्युनिस्ट पार्टी भएको नेपालको तर्क छ। यसको वर्ग अडान स्पष्ट छैन। दलाल पुँजीपति वर्गसँगको लसपसले गर्दा यसको नेतृत्व तीव्र गतिमा दक्षिणपन्थी हुँदै गइरहेको छ। यो पार्टी संविधान र लोकतन्त्रप्रति प्रतिबद्ध छैन, प्रतिवेदनमा उल्लेख छ। माओवादी केन्द्र ढुलमुले चरित्रको कम्युनिस्ट पार्टी भएको अध्यक्ष नेपालको ठहर छ। यो पार्टी संविधान र लोकतन्त्रप्रति प्रतिबद्ध छ नै, तर सत्ता स्वार्थका निम्ति कुनै पनि बेला जुनसुकै कदम चाल्न सक्ने अस्थिर र ढुलमुले प्रवृत्ति यसमा देखिएको छ, नेपालको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टी पुँजीपति वर्ग चरित्रको पार्टी भएको प्रतिवेदनमा उल्लेख छ। संविधानवादको कुरा गरे पनि यो पार्टीले गणतन्त्र र संघीयताप्रतिको दृष्टिकोण स्पष्ट नभएको नेपालले बताएका छन्। राप्रपा सामन्ती तथा दलाल नोकरशाही पुँजीपति वर्ग चरित्रको पार्टी भएको उनले उल्लेख गरेका छन्। यो पार्टी समाजमा अवशेषको रूपमा रहेको सामन्ती पछौटे एवं लम्पट चिन्तनको प्रतिनिधि हो, प्रतिवेदनमा भनिएको छ। यस्तै काङ्ग्रेस नेतृत्वको तत्कालीन सत्ता गठबन्धन भत्किनुमा नेपालले चार कारण प्रस्तुत गरेका छन्। केन्द्रीय कमिटी बैठकमा प्रस्तुत 24 पृष्ठको राजनैतिक प्रतिवेदनमा अध्यक्ष नेपालले गत पुस 10 गते भत्किएको सत्ता गठबन्धनका लागि काङ्ग्रेस, केपी शर्मा ओली र माओवादी केन्द्रलाई आधार मानेर कारण प्रस्तुत गरेका हुन्। नेपालका अनुसार गठबन्धन फुट्नुमा निर्वाचनबाट ठूलो दल बनेपछि नेपाली काङ्ग्रेसमा शक्तिको घमण्ड बढ्नु पहिलो कारण हो। त्यस्तै काङ्ग्रेससँग सही सूचना नभएको र गलत सूचनामा विश्वास गरेका कारण पनि गठबन्धन टुटेको नेपालले बताएका छन्। नेपालले तेस्रो कारणका रूपमा केपी शर्मा ओलीले उपयुक्त वाम लोकतान्त्रिक गठबन्धनलाई जसरी पनि तोडी छाड्ने उद्देश्य राखेर चालबाजीपूर्ण कदम चाल्नुलाई उल्लेख गरेका छन् र माओवादी केन्द्रको सत्ता केन्द्रित सोच र आफूलाई लाभ हुने भनेपछि विचार, नीति, सिद्धान्त, दृष्टिकोण र सहयात्री साथीहरू सबै त्यागेर हिँड्ने प्रवृत्तिका कारण पनि तत्कालीन सत्तारूढ गठबन्धन टुटेको नेता नेपालले आफ्नो राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले कृषि मन्त्री ज्वाला कुमारी शाहसँग तरकारीको आयात बन्द गर्न आग्रह गरेकी छिन्। राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुध उत्पादन कृषक समाजको अधिवेशनमा सहभागी भएकी कृषि तथा पशुपन्छी मन्त्री शाहसँग मेयर दाहालले आयात रोकिदिन आग्रह गरेकी हुन्। किसानले सडकमा तरकारी फालेर विरोध गरेको प्रति महानगरको ध्यानाकर्षण भएको भन्दै उनले किसानहरूले उत्पादन बढिरहेको अवस्थामा स्थानीय उत्पादनले बजार नपाउने गरी समस्या भएको बताइन्। मेयर दाहालले केन्द्रले नीतिगत रूपमा निर्णय गरेर आयात रोकिदिए उत्पादनलाई आत्मनिर्भर बनाउन र बजारीकरण गर्न महानगरले काम गर्ने जानकारी दिइन्। भारतबाट तरकारीको आयात बढेपछि स्थानीय उत्पादनले बजार नपाएको भन्दै चितवनका किसानहरूले शुक्रबार नारायणगढमा राजमार्गमै तरकारी फालेका थिए। यहाँका किसानहरू उत्पादित तरकारीको उचित मूल्य प्राप्तिको ग्यारेन्टी गर्न माग गर्दै आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि शनिबार बिहान कृषि मन्त्री शाहलाई फोन गरेर किसानको समस्या समाधान गर्न आग्रह गरेका थिए। मन्त्री शाहले किसानहरूले उठाएका मागहरूलाई सम्बोधन गर्न प्रयास गर्ने बताएकी छन्। दुध, तरकारी, फलफुल तथा माछाको उत्पादनलाई कसरी बढाउने भन्नेमा मन्त्रालय रहेको तर प्रक्रियामा धेरै समस्या र झमेलाहरू रहेको उनले उल्लेख गरिन्। उनले तरकारी किसानले भोगेका समस्या समाधान गरी किसानलाई राहत हुने गरी काम गर्ने प्रतिबद्धता जनाइन्। कैयौँ कुराहरू बिग्रिएको अवस्थामा रहेकाले सुधारका लागि सबैले आआफ्नो ढङ्गबाट काम गर्नुपर्ने मन्त्री शाहको भनाइ छ। उनले भनिन्, म मन्त्री भएँ भनेर सबै दोष जति मन्त्रीतिर थुपार्दिने, राम्रा कामको जस चाहिँ आफूले लिने परिपाटी कहिलेसम्म राख्ने, अब राजनीतिभन्दा माथि उठेर काम गर्नु पर्यो। मन्त्री शाहले यो महिनाभित्रमा दुधको समस्या हल गर्ने प्रतिबद्धता पनि जनाएकी छन्। गुल्मीमा एक भारतीय नागरिकलाई हत्या गरी नदीमा फालेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू श्रीमान श्रीमती हुन्। भारतको सुगौली पूर्वी चम्पारण बिहारका 44 वर्षीय शेख आली नामको हत्याको अभियोगमा गुल्मीको सत्यवती गाउँपालिका 1 का छविलाल अधिकारी र उनकी श्रीमती विष्णु अधिकारीलाई प्रहरीले पक्राउ गरेको हो। अनुसन्धानका क्रममा उनीहरूले हत्या गरेको स्वीकार गरेपछि शनिबार प्रहरीले दुवैजनालाई सार्वजनिक गरेको छ। गत माघ 19 गते भारतीय नागरिक अली नामको शव स्याङ्जा र गुल्मीको सिमानामा काली गण्डकी नदीको किनारामा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक अर्जुन राणा भाटका अनुसार उक्त घटनाको अनुसन्धानका लागि प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठको कमान्डमा 7 जनाको टोली खटाइएको थियो। शवको प्रकृति हेर्दा टाउको तथा निधारको भागमा गहिरो चोट लागेकाले शङ्कास्पद देखिएपछि घटनाको विस्तृत अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। माघ 12 गते मादक पदार्थ सेवन गरी नशाको तालमा आली नामले छविलालकी श्रीमती विष्णुलाई जिस्काएका थिए। त्यही न्युमा आफूहरूले हतौडा प्रहार गरी हत्या गरेको उनीहरूले प्रहरी समक्ष बयान दिएका छन्। मादक पदार्थ सेवन गरी नशाको सुरमा आफ्नी श्रीमतीलाई जिस्काउने गरेको कारण छविलालको आफ्नै घरमा रहेको हतौडाले उनको टाउकोमा प्रहार गरी हत्या गरेको बताएका छन्। पक्राउ परेका दुवैजना विरुद्ध आइतबार जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान गरिने प्रहरी उपरीक्षक राणा भाटले जानकारी दिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई प्रदेशसभाबाट विश्वासको मत लिन सकस भएको छ। सत्ता गठबन्धनमा निर्णायक शक्तिको रूपमा देखिएको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नसकिने धारणा सार्वजनिक गरेपछि मुख्यमन्त्री रावललाई विश्वासको मत लिन सकस देखिएको हो। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलका नेता रावल गत पुस 27 गते एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपा सहित प्रदेशसभाका बहुमत सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक प्रावधान छ। तर नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने धारणा सार्वजनिक गरेपछि सरकारको स्थायित्वबारे अन्यल भएको छ। संविधान अनुसार मुख्यमन्त्री रावलले यही माघ 27 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले आजसम्म सरकारलाई विश्वासको मत दिने आधार तयार नभएको बताएका छन्। सङ्घ र प्रदेशमा सहकार्य गरिरहेका बेला पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीलाई प्रहरीले पक्राउ गरेपछि वातावरण थप बिग्रिएको उनले बताए। आफूहरूले उठाएका माग समाधान नभएसम्म विश्वासको मत दिने वातावरण नभएको र आफ्नो एजेन्डा डुबाएर कसैलाई समर्थन दिन नसकिने उनको भनाइ छ। ट्र्याक्टरमा आगलागी गरेको मुद्दामा अदालतबाट दोषी ठहर भई फरार सूचीमा रहेका सांसद चौधरीलाई शुक्रबार कैलाली कारागार चलान गरिएको छ। नेकपा एमालेका नेता एवं प्रदेशसभा सदस्य धर्मराज पाठकले 1-2 दिनमै मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्ने बताए। विश्वासको मत लिन सत्तापक्षीय दलको समर्थन जुट्नेमा आफूहरू ढुक्क रहेको र मुख्यमन्त्री नियुक्त हुँदा समर्थन गर्ने चारवटै दलबीच अन्तिम चरणको छलफल भइरहेकाले विश्वासको मतका लागि कुनै सङ्कट नरहेको उनले बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्रीले यौनिक अल्पसंख्यक विरुद्ध टिप्पणी गरेका एकजना आफ्ना वरिष्ठ सहयोगीलाई बर्खास्त गरेका छन्। प्रधानमन्त्री फुमियो किसिदाले शनिबार यौनिक अल्पसंख्यक विरुद्ध भेदभावपूर्ण टिप्पणी गरेको भन्दै आफ्ना सचिव मासायोशी अराईलाई बर्खास्त गरेको बताएका हुन्। समलिङ्गी विवाहलाई वैधानिकता दिने विषयमा अराईले हालै व्यक्त गरेको टिप्पणीलाई आफूले गम्भीर रूपमा लिएको बताउँदै प्रधानमन्त्री किसिदाले सरकारको नेतृत्वसँग पूर्णतया विरोधाभासपूर्ण र अक्षम्य अभिव्यक्ति दिएकाले उनलाई बर्खास्त गरिएको सञ्चार माध्यमसँग बताएका छन्। साथै उनले अराईको उत्तराधिकारी पनि चयन भइसकेको जानकारी दिए। प्रधानमन्त्रीको कार्यकारी सचिवको रूपमा कार्यरत अराईले अर्थ, व्यापार तथा उद्योग मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। उनले यौनिक अल्पसंख्यक जोडीलाई हेर्न मन नपराउने र उनीहरूप्रति आफूलाई घृणा लाग्ने पत्रकारहरूसँगको एक औपचारिक कुराकानीमा बताएका थिए। उनले जापान समलिङ्गी विवाहको विपक्षमा हुनुपर्ने टिप्पणी पनि गरेका थिए। उनको टिप्पणी सञ्चार माध्यममा सार्वजनिक भएपछि शुक्रबार उनले क्षमा याचना गर्दै आफ्नो भनाइले प्रधानमन्त्रीको धारणा प्रतिबिम्बित नगर्ने स्पष्ट पारेका थिए। हाम्रो सौर्यमण्डलमा सबैभन्दा धेरै चन्द्रमा भएको ग्रहका रूपमा शनि ग्रहलाई चिनिन्थ्यो, जसका हालसम्म ज्ञात चन्द्रमाको सङ्ख्या 86 छ। तर अब यो रेकर्ड भने बृहस्पतिले उछिनेको छ। अब सौर्यमण्डलमा सबैभन्दा धेरै चन्द्रमा भएको ग्रहका रूपमा बृहस्पतिलाई लिइनेछ। आकारमा सबैभन्दा ठूलो ग्रह हुनुका साथै अब बृहस्पतिसँग सबैभन्दा धेरै प्राकृतिक उपग्रह समेत रहेका छन्। खगोलविदहरूले बृहस्पतिमा थप 12वटा नयाँ चन्द्रमा पत्ता लगाएका छन्। यी थपिएका 12 सँगै अब बृहस्पतिसँग प्राकृतिक उपग्रह अर्थात् चन्द्रमाको सङ्ख्या 92 पुगेको छ। हवाई र चिलीमा गत सन् 2021 र गत वर्ष टेलिस्कोप प्रयोग गरेर बृहस्पतिका ती नयाँ चन्द्रमा पत्ता लगाइएको International Astronomical Unit Minor Planet सेन्टरले जनाएको छ। पत्ता लागेका नयाँ चन्द्रमाका आकार 0.6 माइलदेखि 2 माइलसम्मका छन्। आगामी अप्रिलमा युरोपेली अन्तरिक्ष एजेन्सीले बृहस्पति ग्रह र त्यसका केही ठूला चन्द्रमाको अध्ययन गर्न अन्तरिक्ष यान प्रक्षेपण गर्दैछ भने अमेरिकी अन्तरिक्ष अनुसन्धान केन्द्र नासाले पनि आगामी वर्ष अर्को यान प्रक्षेपण गर्नेछ। खगोलविदहरूका अनुसार बृहस्पति र शनि ग्रह साना चन्द्रमाले भरिएका छन्। बृहस्पतिका नयाँ चन्द्रमाको नामकरण हुन भने बाँकी छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने र राष्ट्रिय टिमको टोलीमा राख्ने निर्णय लिएको नेपाल क्रिकेट सङ्घ क्यान विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। शनिबार विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनकारीले क्यान कि can not, बलात्कार आरोपितलाई साथ दिने क्यानको कत्रो हिम्मत, पीडितलाई लात, बलात्कार आरोपितलाई साथ, नाबालिगमाथि अत्याचारको भारी, अभियुक्तले किन खेल्छस् देशका लागि, उता फिक्सिङ गराउने यता आरोपितलाई क्याम्पमा राख्ने मुर्दाबाद, चतुर चन्दको चतुर्याई, बलात्कारीको हर्ष बढाई, मेरो राष्ट्रिय टिममा बलात्कारको अभियुक्त हुन सक्दैन, क्यानका लठुवाहरूको बेइमानी, बलात्कार अभियुक्तको जमानी, अभियुक्त रमाउँदै पीडित डराउँदै लगायतका नारा लेखिएको पम्पलेटसहित प्रदर्शन गरेका थिए। लामिछानेमाथि गत भदौ 5 गते एक नाबालिगलाई बलात्कार गरेको आरोप छ। भदौ 21 गते उनी विरुद्ध प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। क्यानले भदौ 23 गते लामिछानेलाई राष्ट्रिय क्रिकेट टिमबाट निलम्बन गरेको थियो। उनी लामो समय विदेशमै रहेर असोज 20 गते मात्रै नेपाल फर्किएका थिए। काठमाडौँ जिल्ला अदालतले गत कार्तिक 18 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। त्यसपछि उनी केन्द्रीय कारागार चलान भएका थिए। यद्यपि जिल्ला अदालतको थुनछेक आदेश विरुद्ध लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। पुस 28 गते उच्च अदालत पाटनले उनलाई विभिन्न शर्तसहित धरौटीमा छुट्न आदेश दिएको थियो। उनी पुस 29मै 20 लाख धरौटी बुझाएर रिहा भएका थिए। लगत्तै उनीमाथि निलम्बन फुकुवाको चर्चा समेत सुरु भएको थियो। गत माघ 17 गते पोखरामा बसेको क्यानको बोर्ड बैठकले लामिछानेमाथिको निलम्बन फुकुवा गरेको थियो। माघ 19मै उनलाई राष्ट्रिय टिमको टोलीमा समावेश गरिएको थियो। बन्द प्रशिक्षणमा रहेका 28 जनामध्ये लामिछाने परेका थिएनन्, तर दोस्रो चरणको प्रशिक्षणमा परेका 20 जनामा उनी अटाएका थिए। उनी शुक्रबार मात्रै त्रिवी क्रिकेट मैदान पुगेर राष्ट्रिय टोलीको प्रशिक्षणमा सहभागी भएका छन्। नेपालले यही फागुन 2 देखि 9 सम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नामिबिया र स्कटल्यान्डसँग त्रिदेशीय सिरिज खेल्दैछ। बलात्कार आरोपितले राष्ट्रको प्रतिनिधित्व गर्न नसक्ने भन्दै क्यान विरुद्ध केही दिन यता सामाजिक सञ्जालमा तीव्र आक्रोश व्यक्त हुँदै आएको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समस्या छिट्टै समाधान हुने प्रधानमन्त्री प्रचण्डको दावी। राष्ट्रपतिमा राष्ट्रिय सहमति नभए माओवादीले विचार मिल्नेसँग सहकार्य गर्ने। एमाले नेतृत्व दक्षिणपन्थी, माओवादी केन्द्र ढुलमुले र राप्रपा लम्पट चिन्तनको प्रतिनिधि भएको माधव कुमार नेपालको विश्लेषण। काङ्ग्रेससहितको गठबन्धन टुट्नुका पछाडि नेपालले दिए चार कारण। भारतसँग हुने तरकारी आयात रोक्न कृषि मन्त्रीसँग भरतपुरकी मेयर दाहालको अनुरोध। किसानका समस्या सम्बोधन गर्ने मन्त्री शाहको प्रतिबद्धता। अल्पसंख्यक विरुद्ध टिप्पणी गरेपछि जापानका प्रधानमन्त्रीद्वारा आफ्ना वरिष्ठ सहयोगी बर्खास्त। नयाँ 12 उपग्रह पत्ता लागेसँगै सबैभन्दा धेरै चन्द्रमा भएको ग्रह बन्यो बृहस्पति। र बलात्कार आरोपित लामिछानेको निलम्बन फुकुवा गरेको भन्दै क्यान विरुद्ध माइती घरमा प्रदर्शन। राष्ट्रिय टोलीमा बलात्कारको अभियुक्तलाई नराख्न माग। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।